बंगालकी मुख्यमन्त्री ममता ब्यनर्जी भोलि मंगलबार बेलुकी खरसाङ आइपुग्ने छिन्। उनी खरसाङको गिद्ध पहाड स्थित सर्किट हाउसमा 2 दिन बस्ने भएका छन्। आज सर्किट हाउस निकै सिँगारिएको थियो। उनी आज नै सिलगढी आएका छन् भने भोलि सिलगढीमा कार्यक्रम सकेर सोझै खरसाङ आएर बस्ने भएका छन्। उनी मंगलबार बेलुकी खरसाङ आएर गिद्ध पहाड स्थित सर्किट हाउसमा बसेर बुधबार बिहान दार्जिलिङ र कालेबुङको प्रशासनिक अधिकारीहरूसित बैठक गर्नेछन्। उक्त बैठक खरसाङको नयाँ बजार स्थित सार्वजनिक टाउन हलमा हुने भएकोले आज उक्त सार्वजनिक भवनको सरसफाई गरिएको छ। खरसाङ बजार परिसरमा गोजामुमो विनय खेमा र हिल तृणमूल कंग्रेसको तर्फबाट गोजामुमो र तृणमूल कंग्रेसको झण्डाहरू लगाइएको छ।